हेलो नमस्ते सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। आजको भिडियो रहेको छ तपाईलाई ग्रीस कन्ट्रीको बारेमा। यो भिडियोमा म तपाईलाई ग्रीस कन्ट्रीको basic information, interesting fact, cost of living, minimum salary, work demand, visa process for Nepali citizen, temporary resident card, permanent resident card, citizenship, tips for an easy life, common mistake to avoid, यो चिजहरू तपाईलाई म ग्रीस कन्ट्रीको बारेमा यो भिडियोमा एक्सप्लेन गर्न जाँदैछु। यो भिडियोहरू एकदम इजी भिडियोहरू, एकदम तपाईले गुगलहरूमा तपाईले इन्टरनेटमा खोज्नुभयो भने सजिलै पाउन सक्ने भिडियोहरू रहेको छ। यदि तपाईहरुको टाइम छैन भने त्यता खोज्नलाई तपाईले यो भिडियो मार्फत हेर्नुभयो भने तपाईलाई सजिलैसँग यति कुराहरू चाहिँ तपाईले बुझ्न पाउनुहुनेछ। सो गाइज, यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो मन परे लाइक गर्नु होला अनि कमेन्ट गर्नु होला, सेयर गर्नु होला भन्दै आजको भिडियो म सुरु गर्न चाहन्छु। पहिला सुरुमा बेसिक इन्फर्मेसनबाट जान चाहन्छु। ग्रीस कन्ट्रीको लोकेसन चाहिँ साउथर्न युरोपमा पर्छ। यो देशको क्यापिटल सिटी एथेन्स रहेको छ। अफिसियल ल्याङ्ग्वेज अफ ग्रीस चाहिँ ग्रिक रहेको छ, तर कुनै टुरिस्ट एरियाहरूमा चाहिँ इङ्ग्लिस पनि बोल्ने गरिन्छ। यो देशको करेन्सी युरो रहेको छ। पपुलेसनको कुरा गर्नुपर्दा 10.4 मिलियन यो देशको जनसङ्ख्या रहेको छ। टुरिज्मको कुरा गर्नुपर्दा यो देश one of the best destination in Europe रहेको छ टुरिज्म सेक्टरको लागि चाहिँ। अब केही इन्ट्रेस्टिङ फ्याक्ट एबाउट ग्रीस भनेर कुरा गरौँ। ग्रीस चाहिँ बर्थ प्लेस अफ डेमोक्रेसी रहेको छ। यही देशबाट डेमोक्रेसी सुरु भएको थियो। अर्को यो देशमा 6000 भन्दा बेसी आइल्यान्डहरू रहेको छ। यो देश चाहिँ वर्ल्डको एउटा one of the most producer of olives and olive oil रहेको छ। तपाईहरु कामको लागि जाँदै हुनुहुन्छ भने ग्रीसमा कुन कुन काम धेरै डिमान्ड रहेको छ भन्दा एकदम धेरै डिमान्ड रहने काम भनेको tourism, agriculture, construction, health care and education. यो देशमा इङ्ग्लिस टिचरको एकदम धेरै हाई डिमान्ड रहेको छ र हस्पिटालिटी वर्कको लागि पनि एकदम धेरै हाई डिमान्ड रहेको छ। स्पेसली इन समर, गर्मी महिनामा चाहिँ एकदम धेरै बेसी डिमान्ड रहनेछ। अब minimum salary and cost of लिभिङको कुरा गर्नुपर्दा ग्रीसको मिनिमम स्यालेरी रहेको छ 758 युरो ग्रस। यो चाहिँ ट्याक्स नकाटिकन घन्टाको 7.5 युरो पर्न जान्छ बिफोर ट्याक्स। एभरेज स्यालेरीको कुरा गर्नुपर्दा 1200 युरोदेखि 1800 युरोसम्म तपाईहरुले कमाउन सक्नुहुन्छ। यो चाहिँ तपाईको डिपेन्डिङ अन इन्डस्ट्री एन्ड तपाईको जबहरू के छ त्यो अनुसार डिपेन्ड हुन्छ है त। अब कस्ट अफ लिभिङको कुरा गर्नुपर्दा तपाई एथेन्सको सिटी सेन्टरमा बस्नुभयो भने 500 देखि 700 युरो तपाईलाई एक बेडरुमवाला अपार्टमेन्टको लागि पर्छ। तर तपाई अलिकति त्यो सिटी सेन्टरबाट अलिक पर अलिकति स्मलर टाउनमा बस्नुभयो भने चाहिँ तपाईहरुलाई त्यही अनुसारको सस्तो पर्न जान्छ एकोमोडेसनको लागि। ग्रोसरी तपाईहरुले 200 देखि 300 युरो महिनाको मन्थली तपाईहरुले खर्च गर्न सक्नुहुन्छ ग्रोसरीको लागि। ट्रान्सपोर्टेसन चाहिँ एफोर्डेबल छ। तपाई मेट्रो चढ्नुभयो भने 1.40 युरो तपाईहरुको एक जोर्नीमा तपाईको मेट्रोमा चढ्नु भएको छ भने तपाईको त्यति पर्न जान्छ। अब भिजा प्रोसेस फर नेपाली सिटिजनको लागि कुरा गर्नुपर्दा तपाईहरुको चारवटा भिजा तपाईहरुले मार्फत तपाईहरु ग्रीस जान सक्नुहुन्छ। एउटा सेन्जेन भिजा, टुरिस्ट भिजा भन्ने हुन्छ, अर्को work visa, student visa, family reunification visa. तपाई अब टुरिज्मको लागि टुरिस्ट घुम्न जाँदै हुनुहुन्छ भने तपाईहरु यो सेन्जेन भिजा, टुरिस्ट भिजाको लागि एप्लाई गर्नुहोला। Greek embassy or consulate in नेपालमा एप्लाई गर्न सक्नुहुन्छ, त्यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ तपाईले यो टुरिस्ट भिजाको लागि। तपाईलाई त्यसको लागि चाहिने भनेको भ्यालिड पासपोर्ट चाहिन्छ, proof of accommodation, travel insurance, financial means to support your stay एउटा चाहिन्छ, फाइनेन्सियल स्टेटमेन्ट पनि चाहिन्छ तपाईलाई। अब वर्क भिजाको लागि तपाईहरुलाई जब अफर ग्रिकको इम्प्लोयरले तपाईलाई प्रोभाइड गर्नुपर्छ अनि त्यसपछि बल्ल एप्लाई गर्न सक्नुहुन्छ वर्क भिजाको लागि। अब स्टुडेन्ट भिजाको लागि तपाईहरुलाई ग्रिक युनिभर्सिटीबाट तपाईहरुलाई लेटर अफ एक्सेप्टेन्स चाहिन्छ स्टुडेन्ट भिजामा एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने। फ्यामिली रियुनिफिकेसन भिजाको लागि चाहिँ तपाईहरुको फ्यामिली यदि लिगल्ली त्यहाँनिर बसोबास गर्दै आउनुभएको छ भने ग्रीसमा तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ फ्यामिली रियुनिफिकेसन भिजा। अब जाउँ टिआरसी, टेम्पोररी रेसिडेन्ट कार्ड। तपाईहरु यदि 90 दिनभन्दा बेसी बस्ने त्यहाँ प्लान गर्दै हुनुहुन्छ भने तपाईले टिआरसी एप्लाई गर्नुपर्ने हुन्छ। यदि तपाई वर्किङ भिजामा आउनुभएको छ अथवा स्टुडेन्ट भिजा मा हुनुहुन्छ भने तपाईले एप्लाई गर्न सक्नुहुन्छ यो टिआरसी को लागि। डकुमेन्ट चाहिने भनेको valid passport, proof of employment अथवा study, proof of accommodation, health insurance, financial proof, bank statement अथवा स्यालेरी स्लिप। टिआरसी निस्किनलाई चाहिँ केही महिना लाग्छ तपाईको त्यो प्रोसेसिङ टाइम चाहिँ। अब कुरा गरौँ पिआर को लागि, पर्मानेन्ट रेसिडेन्टको लागि। यदि तपाई भ्यालिड भिजामा 5 वर्षभन्दा बेसी बस्नु भएको छ भने तपाईले एप्लाई गर्न सक्नुहुन्छ पिआर को लागि ग्रीसमा। डकुमेन्ट चाहिने भनेको तपाई 5 वर्ष बसेको त्यहाँनिर प्रुफ पेपर चाहिन्छ, तपाई कन्टिन्युस त्यहाँ 5 वर्ष बस्नुभएको प्रुफ चाहिन्छ, valid passport, proof of income, health insurance, knowledge of Greek language, basic knowledge चाहिँ तपाईहरुलाई ग्रिक ल्याङ्ग्वेजको चाहिन्छ। पिआर को फाइदा चाहिँ तपाईहरु त्यहाँनिर फ्रीली बसोबास गर्न सक्नुहुन्छ, तपाई त्यहाँ काम गर्न सक्नुहुन्छ, तपाईले त्यहाँको हेल्थ केयर को सुविधा लिन सक्नुहुन्छ, एजुकेसनको सुविधा लिन सक्नुहुन्छ, तपाई सेन्जेन कन्ट्री फ्रीली ट्राभल गर्न सक्नुहुन्छ पुरै सेन्जेन कन्ट्री। अब कुरा गरौँ सिटिजनसिपको। यदि तपाई 7 वर्षभन्दा बेसी बस्नुभएको छ ग्रीसमा भने तपाईँ लिगल्ली बस्नुभएको छ भने तपाईँहरूले सिटिजनसिपको लागि एप्लाई गर्न सक्नुहुन्छ। डकुमेन्ट चाहिने भनेको proof of residence, knowledge of Greek language, तपाईँको लागि B1 लेभलको नलेज सर्टिफिकेट चाहिन्छ। तपाईँको क्रिमिनल रेकर्ड हुनु हुँदैन, नो क्रिमिनल रेकर्ड। अनि ग्रिसले चाहिँ तपाईँलाई डल सिटिजनसिपको एलाउ गर्छ। तपाईँले नेपालको नागरिकता त्याग्दिन भन्दा पनि तपाईँहरूले त्यो पनि तपाईँहरूले पाउनुहुन्छ। अब tips for an easy life in Greece है त। केही सुरुमा लर्न ग्रिक ल्याङ्ग्वेज पढ्नु होला, सिक्नु होला। अनलाइनतिरबाट, युट्युबबाट, तपाईँ धेरै माध्यमबाट तपाईँहरूले ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ। अर्को पब्लिक ट्रान्सपोर्टेसन युज गर्नु होला, स्पेसली इन एथेन्स। एथेन्समा तपाईँ यदि ट्राभल गर्दै हुनुहुन्छ भने मेट्रो, ट्राम, बसहरू चाहिँ युज गर्नु होला। यो चाहिँ एफोर्डेबल प्राइसमा तपाईँहरू ट्राभल गर्न सक्नुहुन्छ। अर्को हेल्थ इन्सुरेन्स गर्नु होला। यदि तपाईँ त्यहाँ काम गर्नुहुन्छ भने तपाईँको नेसनल हेल्थ इन्सुरेन्समा तपाईँको कभर हुन्छ, तर यदि तपाईँ त्यहाँ काम गर्नु भएको छैन, काम गर्नु हुँदैन भने चाहिँ तपाईँले प्राइभेट इन्सुरेन्स पनि गर्न सक्नुहुन्छ। ग्रीस एउटा सेफ कन्ट्री हो, तर पनि तपाईँहरू यदि अलिकति क्राउडेड प्लेसमा जाँदै हुनुहुन्छ भने चाहिँ आफू अलिकति अलर्ट रहनु होला। अब कमन मिस्टेक टु एभोइड है त in Greece, not learning basic Greek. Basic language भयो भने तपाईँहरूले पढ्दिनँ भनेर तपाईँले हेलचक्राइ नगर्नु होला। अर्को कस्ट अफ लिभिङमा पनि हेलचक्राइ नगर्नु होला। एथेन्स र अरू टुरिस्ट एरियाहरू चाहिँ अलिक एक्सपेन्सिभ छ, सो त्यही भएर तपाईँले आफ्नो बजेट चाहिँ अलिकति होसियार भएर युज गर्नु होला, खर्च गर्नु होला। अर्को लोकलहरूलाई लोकलको कस्ट्युम, लोकलको ट्रेडिसनहरूमा मजाक नउडाउनु होला, तपाईँहरू रेस्पेक्ट गर्नु होला त्यहाँको कल्चर, त्यहाँको जे ट्रेडिसन छ त्यसलाई। ग्रिसमा चाहिँ धेरै पब्लिक होलिडे, नेसनल होलिडे पर्ने भएको हुँदा तपाईँ पहिले प्लान गर्नु होला। यदि कुनै दिनमा तपाईँ यो गर्छु भनेर बस्नु होला र त्यो दिनमा होलिडे पऱ्यो भने तपाईँको त्यो जे चाहिँ जहाँ अब कतै डकुमेन्ट बुझाउने ठाउँ होस्, कतै केही ग्रोसरी सप अथवा कुनै सपिङ गर्न जाने भनेर प्लान गराउनु भयो भने त्यहाँ बिदा पर्न सक्छ। सो प्लान पहिले गर्नु होला, होलिडे छ कि छैन भनेर पहिले चेक गर्नु होला, किन भन्दा ग्रिसमा धेरै होलिडे हुने देश भएको हुँदा यो बारेमा पनि सतर्क रहनु होला। सो गाइज, यो एउटा केही बेसिक इन्फर्मेसन एबाउट ग्रीस कन्ट्रीको बारेमा रहेको थियो। सो कस्तो लाग्यो तपाईँलाई भिडियो? लाइक गर्नु होला मन पऱ्यो भने, यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अर्को भिडियोमा फेरि अर्को देशको बारेमा पक्कै लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि thank you so much, see you in next video, bye.
I don't wanna tie you up now. I don't wanna do the thing. I don't wanna have you, baby. I just wanna have a fling. I wanna go down, stairs, kissing your feet, and you make me crazy. Yeah. Tell me what you wanna do. Give me everything you got. I just wanna try to get you in the